भाइरस। चीनको वुहानबाट फैलिएको भयावह कोरोना भाइरसको कारण वर्तमान समयमा समग्र विश्वमा त्रासको सृजना भएको छ भने यस भाइरसको बढ्दो प्रकोपले प्रत्येक देशको अर्थनीतिमा पनि ठूलो असर परेको छ। वर्तमान प्रत्येक देशले कोरोना भाइरसको कहरबाट बाँच्न र यसको रोकथामको लागि व्यापक सतर्कता अपनाएका छन्। विश्वको 145 वटा देशमा संक्रमण भइसकेको मानव सभ्यताको लागि खतरा बनेको यस भयावह भाइरसले गर्दा अहिलेसम्म विश्वको विभिन्न देशहरूमा 6500 भन्दा बढी मानिसको मृत्यु भएको छ र यस भाइरसले वर्तमान समयमा समग्र मानव जाति आतंकित बनाएको छ। दिन प्रतिदिन एकपछि अर्को देशमा फैलिरहेको मृत्युदूत कोरोना भाइरसको कारण वर्तमान विश्वको प्रत्येक देश चिन्तित भएको छ भने कोरोनाबाट बाँच्न तथा आफैलाई सुरक्षित राख्नको निम्ति अहिले सतर्क र सावधानी नै एकमात्र उपाय बनेको छ। समग्र विश्वमा त्रासको वातावरण सृजना गरेको यस कोरोना भाइरसको रोकथामको लागि वर्तमान प्रत्येक देशले व्यापक सतर्कता अपनाएका छन् भने यस भाइरसबाट आम जनतालाई सतर्क रहन प्रत्येक देशको सरकार तथा स्वास्थ्य विभाग मात्रै नभएर विश्व स्वास्थ्य संस्था पनि यस भाइरसको बढ्दो प्रकोपप्रति चिन्तित बन्दै यस भाइरसलाई कोभिड-19 नामले नामाकरण गर्दै कोरोनालाई महामारी घोषणा गरेर के के महत्त्वपूर्ण सल्लाह र परामर्श जारी गरेको छ, यस सन्दर्भमा हेर्नुहोस् एजी वेब टिभीको सम्पूर्ण प्रतिवेदन। वर्ल्ड हेल्थ अर्गनाइजेसनको भनाइ अनुसार ज्वरो, खोकी, सास लिनमा अप्ठ्यारो यो भाइरसको लक्षण हुन्। एउटा मानिसबाट अर्को मानिसमाथि यो भाइरस संक्रमित हुन सक्छ। विशेष गरी अलिक उमेर भएका मानिसहरूमा जसको हार्ट, डायबिटिस जस्तो बिमार छ त्यसलाई यस भाइरस धेरै नै खतरा हुन सक्छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसबाट बाँच्नको निम्ति केही दिशानिर्देश जारी गरेको छ। त्यसमध्ये तपाईले सर्वप्रथम मास्क व्यवहार गर्नु अनिवार्य छ। आफ्नो हात साबुन अथवा तातो पानीले धुनुहोस्। एल्कोहल आधारित पदार्थ अथवा ह्यान्ड सेनिटाइजरले दिनमा हात सफा गरिरहनुहोस्। खोकेको बेला आफ्नो मुखमा रुमाल अथवा टिस्यु पेपरले छोप्ने गर्नुहोस्। जुन व्यक्तिमा कोल्ड र फ्लूको लक्षण छ तिनीहरूदेखि टाढा बस्नुहोस्। अन्डा, माछा मासु खानबाट बाँचेर बस्नुहोस् र जङ्गली जनावरहरूबाट सम्पर्क गर्नबाट सतर्क रहनुहोस्। विश्वका विभिन्न देशहरूको साथै भारतमा पनि दिन प्रतिदिन कोरोना भाइरस संक्रमित व्यक्तिहरूको संख्या अहिलेसम्ममा 125 जना पुगेको छ भने यसमध्ये 103 जना भारतीय र 22 जना विदेशी मुलुकका हुन् भनेर पुष्टि गरिएको छ। अहिलेसम्ममा भारतमा सर्वाधिक कोरोना संक्रमित मानिसहरूको संख्या महाराष्ट्रमा छन् भनी थाहा लागेको छ, जसको संख्या 33 जना पुगेको छ। अहिलेसम्मको तथ्य अनुसार यस भाइरसबाट कर्नाटक, दिल्ली र महाराष्ट्रमा 3 व्यक्तिको मृत्यु समेत भएको छ। यता असममा पनि कोरोनाबाट बाँच्न यसको रोकथामको निम्ति असम सरकार तथा स्वास्थ्य विभागद्वारा व्यापक सतर्कता अपनाइएको छ। असमको सबै सरकारी र बेसरकारी अनुष्ठान प्रतिष्ठान, विद्यालय, महाविद्यालयहरू आगामी 31 मार्चसम्म बिदा घोषणा गरिएको छ भने शिक्षानुष्ठानको साथै स्विमिङ पुल, जिम आदि पनि बन्द गर्न सरकारले निर्देश जारी गरेको छ। असम सरकारको स्वास्थ्य विभागको जानकारी मुताबिक अहिलेसम्ममा गुवाहाटी चिकित्सा महाविद्यालय अस्पताल, भारतीय आयुर्विज्ञान अनुसन्धान परिषद लाहौल र जोरहाट चिकित्सा महाविद्यालय अस्पतालमा यस भाइरसको 29 वटा जाँच सम्पन्न भएको छ, जसमध्ये गुवाहाटी चिकित्सा महाविद्यालयमा भएको जाँचमा 20 वटा नकारात्मक र एउटा जाँच विचाराधीन, जोरहाट चिकित्सा महाविद्यालयमा एउटा जाँच नकारात्मक, लाहुवालमा 6वटा जाँच नकारात्मक निक्लिएको छ र अब प्रयोजन परे बरपेटा र सिलचर चिकित्सा महाविद्यालय अस्पतालमा टेस्टिङ गर्ने कुरा असम सरकारद्वारा बताइएको छ। र यस भाइरसको कुनै पनि शङ्का र जाँच गर्ने आवश्यक पर्यो भने असम सरकारको स्वास्थ्य विभागद्वारा जारी गरिएको टोल फ्री नम्बर 6913347770 मा सम्पर्क गर्न सक्नुहुनेछ।
वर्तमान समयसम्म विश्वमा कोरोना भाइरसको औषधि निकाल्न सकेका छैनन् भने प्रत्येक देशहरू अति चाँडै कोरोना भाइरस तथा कोभिड-19 को रोकथामको लागि औषधि निकाल्ने प्रयासमा जुटेका छन्। त्यसैले अब यो कुरो भन्न धेरै कठिन छ कि कहिलेसम्ममा कोरोना भाइरसको औषधि बजारमा उपलब्ध हुनेछ। तर पनि कसैलाई आतंकित नबन्न र स्वास्थ्य विभाग तथा चिकित्साको परामर्श मानेर सतर्क रहन आह्वान गरिन्छ। Bureau report, AG web TV.